चिया बगानका श्रमिकहरूले आज अलिपुरद्वार बीजेपी सांसद जोन बार्लासित भेट गरे। सांसदलाई सिमकोना मानिसहरूले भोग्दै आइरहेको समस्याहरूबारे जानकारी गराएका छन्। उनीहरूले जनाए अनुसार ब्रिटिशकालीन सिन्कोना बगान जीर्ण अवस्थामा पुगिसकेका छन्। त्यहाँ कुनै श्रमिक संगठन पनि नभएको, न्यूनतम हाजिरी लागू नभएको, साथै श्रमिकहरूको आर्थिक अवस्था नाजुक भएको छ भनी श्रमिकहरूले बताएका छन्। सांसदले शीघ्र नै यी सबै समस्याको समाधान दिने आश्वासन गराएका छन्।
सबभन्दा पहिला त हाम्रो कुमाई अनि गैरीबास हैन, रङ्गु कुमाईको हाम्रो चाय बगानको युनियनको थ्रुबाट यहाँनिर मजदुरहरू लिएर आएको छु, जो कि हाम्रो बचेको बोनसको बारेमा कहिलेसम्म दिन्छ भनेर हैन। दोस्रो हाम्रो सिन्कोना प्लान्टेसनको युनियन अहिलेसम्म गठन नभएको कारण चाहिँ हामीले चाहिँ यहाँ जोन बार्ला सरलाई, हाम्रो संसदज्यूलाई चाहिँ हाम्रो रङ्गु गैरीबास सिन्कोना प्लान्टेसनलाई चाहिँ कहिलेसम्म हामीलाई चाहिँ एउटा युनियन गठन गरिदिनुहुन्छ भनेर चाहिँ हाम्रो यस्तै गुनासो लिएर चाहिँ हामी यहाँनिर आइपुगेका छौँ है। हाम्रो यहाँ भीम दाजु हुनुहुन्छ।
भीम, पुरा नाम?
विशेष हामी टी गार्डनको जो समस्या छ, मिनिमम वेजेसको कुरा चलेको अहिलेदेखि होइन, निकै भयो। र त्यो मिनिमम वेजेस चाहिँ कहाँ पुगेर कसरी लागू हुन्छ भन्ने कुरा लिएरै हामी त्यो समस्या लिएर आएको। उहाँले भन्नुहुँदैछ कि यो कुरा चाहिँ एकदम संसदमा उठिसकेको छ र यो झट्टै व्यवस्था मिल्नेछ र यो स्टेट गभर्मेन्टले मात्रै व्यवस्था मिलाउन सकेको छैन र त्यो मिलाउनु सक्यो भने चाहिँ चाँडै व्यवस्था हुनेछ भनेर चाहिँ भन्नुभएको छ। र त्यो आश्वासन हामीले पाएर चाहिँ हामी यहाँबाट फर्किँदैछौँ र टी गार्डनको समस्या यो यहाँ भीम भाइसँग सिन्कोनाको समस्या।
हाम्रो सिन्कोनामा चाहिँ टी गार्डन र सिन्कोनामा अलिकति फरक छ। र सिन्कोनामा चाहिँ पहिल्यैदेखि नै एउटा गभर्मेन्टको अन्डरमा सिन्कोना चलिरहेको छ। यो ब्रिटिशकालीन जति बेला सेकेन्ड वर्ल्ड वार भएको थियो त्यति बेला चाहिँ अब एउटा बिमार फैलिएको थियो म्यालेरिया, र त्यो म्यालेरियालाई रोक्नुको लागि चाहिँ सिन्कोनाको खेती गरिएको थियो। त्यसमा रङ्गु प्लान्टेसन पनि हो, 1938मा खोलिएको रङ्गु प्लान्टेसन हो। र त्यसमा चाहिँ अहिलेसम्म जति पनि त्यो दबाईहरू सेल हुँदै थियो र अहिले आएर चाहिँ यो सिन्थेटिक दबाईहरू निक्लेकोले गर्दा चाहिँ फ्याक्ट्रीहरू पनि बन्द भएको छ, सिन्कोनाको फ्याक्ट्रीहरू पनि बन्द गरेको छ। त्यसरी नै डाइस्कोरियाको फ्याक्ट्रीहरू थियो, त्यो पनि बन्द गरिएको छ र त्यहाँनिर इम्प्लिमेन्ट अहिलेसम्म भएको छैन। त्यहाँ त्यसलाई रिओपन गरेर त्यसलाई चलाउने कुनै बन्दोबस्त भएको छैन। र यही विषय लिएर चाहिँ हामी सांसदलाई भेटेर सांसदलाई चाहिँ यो विषयको चाहिँ छिटोभन्दा छिटो निवारण होस् र त्यहाँनिर जति पनि लेबरहरू अहिले स्टाफहरू रिटायर हुँदैछ तिनीहरूको सब्सटिट्युट पाएको छैन, बदली केस नपाएर चाहिँ त्यहाँनिर अब हाहाकार मचिरहेको छ। र यो विषयमा पनि यो सब्सटिट्युटहरू पनि खोलियोस् र लेबरको पनि अहिले 3 महिना एउटा यस्तो स्टेजमा राखेको छ कि त्यो लेबरलाई पनि 3 महिना पहिला गर्थेन, जस्तो आज रिटायर भयो भोलिदेखि त्यो पाइहाल्ने, बदली केस पाएर पर्मानेन्टली पाउने थिए। तर अहिले चाहिँ एउटा प्रिजर्भेसनमा राखेको जस्तो गरेर 3 महिना त्यसलाई राखेर अब्जर्भेसनमा राखेर त्यहाँबाट 3 महिना पछाडि मात्रै फेरि पर्मानेन्ट गर्ने नीति बनाएको छ। र अन्य फेसिलिटीहरूमा जति पाउनु पर्ने थियो त्यो फेसिलिटीहरू सबै बन्द भएको छ। र वेजेस बिना कारण विदाउट रिजन 61 रुपिस चाहिँ मन्थली घटाएर आएको छ। एउटा नोटिफिकेसन पठायो तर कुनै कारण छैन, यो कारणले घटेको हो भन्ने कुरोहरू चाहिँ त्यहाँ छैन। थुप्रै युनियन साथीहरू छन् तर उनीहरूले अहिलेसम्म कुनै अब्जेक्सन गरेका छैनन् र त्यसरी नै जिटिएमा बस्नेहरूले पनि यो विषय लिएर काहीँ कुराहरू उठाएका छैनन्। र 61 रुपिस पर मन्थ घट्नु भनेको एउटा लेबरलाई वज्रपात भएको जत्तिकै हो। र यो विषयमा पनि हामी हाम्रा सांसद जोन बार्लाज्यूलाई भेटेर यसको पनि निवारण होस्, यसको पनि सोधीखोजी होस् भनेर चाहिँ हामी यहाँ आएका छौँ। र अब हाम्रो युनियन छैन त्यहाँ हामी खोज्नुको लागि। अहिले म्यानेजरलाई डेपुटेसन दिन जाँदा तिमीहरूको युनियनको रेजिस्ट्रेसनले अन्त मात्रै हामी दिन्छौँ, यो खालको हामीमाथि व्यवहार भइरहेछ। र यो रेजिस्ट्रेसनको लागि पनि हामी यहाँ आएकौँ र झट्टै नै हामी अब प्लान्टेसनमा गएर, सिन्कोना प्लान्टेसनमा गएर युनियन गठन गरेर चाहिँ युनियन मार्फत चाहिँ यी कुराहरू खोज्ने र यसमा हामीलाई जोन बार्लाले पनि ठुलो सहायता गर्नुहुन्छ भनेर वचन दिइसक्नु भएको छ। र त्यसकै आधारमा आज हामी यहाँ आएर अब चाहिँ हामी उहाँहरूलाई भेटेर उहाँलाई मुरी मुरी धन्यवाद दिँदै यो सबै सिन्कोना साथीहरूलाई, सिन्कोनावासीहरूलाई यो सन्देश चाहिँ म यहाँबाट यो मार्फत चाहिँ दिन चाहन्छु। धन्यवाद।
अच्छा, सिन्कोना बगानमा कतिजना लेबरहरू कार्यरत छन्?
सिन्कोना टोटल 5300।
50 जना छ।
उहाँहरूले अहिले
रङ्गो प्लान्टेसनमा मात्रै 1650 जना चाहिँ त्यहाँनिर इम्प्लिमेन्ट छ र त्यसमा पनि टोटल लेबर लगाइएको छैन। त्यसमा 1300 समथिङ, 1400 समथिङ मात्रै लगाएको छ। आज पनि भ्याकेन्ट पोस्टहरू छ, त्यसलाई त्यत्तिकै राखेको छ, फ्रिज गरेर राखेको छ सरकारले, दिएको छैन। सब्सटिट्युट पनि दिएको छैन, स्टाफको सब्सटिट्युट टोटली बन्द गरेको छ। जो चाहिँ लेबरबाट स्टाफ भएको थियो, डाइरेक्ट स्टाफ भएकोहरूलाई चाहिँ दियो पहिला, तिनीहरूलाई पनि दियो, जो डाइरेक्ट स्टाफ भएर आउँदै थियो त्यो दिँदै थियो। र अहिले चाहिँ लेबरबाट अपग्रेड भएर स्टाफ हुँदैछ, त्यो पनि बन्द गरेको छ, स्टाफ पनि बन्द गरेको छ। डी ग्रेड जुन चाहिँ एपोइन्टमेन्ट हुनुपर्ने थियो त्यो पनि बन्द गरेको छ। खालि अपग्रेडेसन, त्यो बिच बिचको अपग्रेडेसनहरू चाहिँ दिँदैछ, तर एपोइन्टमेन्ट टोटल्ली बन्द गरेको छ।
हजुर, तपाईँको नाम र?
मेरो भीमप्रसाद शर्मा, सिन्कोना वर्कर हुँ म चाहिँ।